शारीरिक व्यायामको अभावमा हुने हाइपोकाइनेटिजमद्वारा लाग्ने विभिन्न रोगहरूबाट बाँच्न तथा परिवार साथै समाज अनि जातिलाई जागरुक गराउने सोच राखेर वर्तमान गोरुबथान रनर्सका ट्रस्टी विशाल परियार 2018देखि लामो दूरीको यात्रामा निस्कन्छन्। यसै क्रममा 2016मा कलकत्तामा एयरटेलले रन फर एडुकेसन थिममा हाफ म्याराथन दौड आयोजना गरेको जानकारी पाएपछि परियारले पहिलोचोटि प्रतियोगितामा अंशग्रहण गर्दै 5 किलोमिटरको दौडमा फिनिसर समेत बनेर गोरुबथान फर्किन्छन्। यसैपछि दैनिक रूपमा एक्लै कोही बेला मालबस्तीको खेल मैदानमा त कहिले गोरुबथानका विभिन्न सडकहरूमा एका बिहानै दौड लगाउन सुरु गर्छन्। दौड लगाउने क्रममै परियारको मन मस्तिष्कमा आफूसँगै अरूलाई पनि सामेल गराउने सोचले जरा गाडेपछि गोरुबथान रनर्सको जन्म हुन्छ, जसमा ट्रस्टी परियारसँगै डम्बर राई, लेनिन राई, प्रणिल छेत्री, प्रवास थापा, सागर राई, मिङमा लामा, गोलु कुमार शाह, योगेश शर्मा, अर्जुन लामा, अगम राई, राजा सापकोटा, निहाल प्रधान, अतुल प्रधान अनि सबिना राई गरी 15 जना सदस्यहरू रहेका छन्। 30 सेप्टेम्बर 2017मा जन्मिएको गोरुबथान रनर्सको ब्यानरमा पहिलोचोटि 5 जनाको टोलीले 2017को नोभेम्बरमा कलकत्तामा सम्पन्न म्याराथनमा सहभागिता जनाउन पुग्छ। 2017देखि अहिलेसम्म गोरुबथान रनर्सका धावकहरूले कलकत्ता, महाराष्ट्र, सिक्किम, कालेबुङ, दार्जिलिङ, खरसाङ, सिलगढी, जयगाउँ लगायत डुवर्सका विभिन्न स्थानहरूमा सम्पन्न म्याराथन प्रतियोगितामा सहभागिता जनाउँदै आइरहेका छन्। यस क्रममा धावकहरूले 5 kilometers, 8 kilometers, 12 kilometers, 16 kilometers, 21 kilometers, 25 kilometers अनि 42 किलोमिटर्सको दौडमा अंशग्रहण मात्र गरिसकेका छैनन्, कतिपय स्थानहरूमा राम्रो पोजिसनमा पनि आउन सफल बनेका छन्। गोरुबथान रनर्सका एकमात्र महिला धावक सबिना राई कालिम्पोङ हाफ म्याराथनमा पहिलो स्थान ओगट्न सफल बनेर अहिले मुम्बई हाफ म्याराथनको निम्ति तयारीमा जुटेकी छिन्। गोरुबथान रनर्सका सदस्यहरू आफू मात्र नदौडेर स्थानीय मानिसहरूलाई पनि दौड्दा हुने फाइदाबारे जागरुक गराउन 2017मा गोरुबथान रनर्सले पहिलोचोटि 5 किलोमिटर्सको म्याराथन दौड गोरुबथानमा सफलतापूर्वक आयोजन गर्न सफल बन्यो, जसमा स्थानीय मानिसहरूले खुलेर सहभागिता जनाएका थिए। यसरी नै 2018को 7 जनवरीमा गोरुबथान रनर्सको ब्यानरमा गोरुबथानमा भव्य म्याराथन दौड प्रतियोगिता आयोजन गरियो, जसमा स्थानीय लगायत बाहिरका 300 भन्दा अधिक धावकहरूले गोरुबथानको सडकमा दौड लगाएका थिए। यसमा गोरुबथान लगायत सिलगढी, दार्जिलिङ, कालिम्पोङ, डुवर्स अनि क्षेत्रका धावकहरूले सहभागिता जनाएका थिए। शारीरिक रूपमा स्वस्थ रहन तथा स्थानीय विपन्न परिवारका धावकहरूलाई सहयोग गर्ने उद्देश्य राखेर गोरुबथान रनर्सले आफ्नो दोस्रो स्थापनाको छेक पारेर गत 16 सेप्टेम्बरदेखि 15 दिने म्याराथन दौड आयोजना गरिएको छ। रनर्सको स्थापना दिवस अर्थात् 30 सेप्टेम्बरको दिन समापन हुने उक्त म्याराथनमा स्थानीय विभिन्न विद्यालयका शिक्षक शिक्षिका, बुजुर्ग, विद्यार्थी लगायत 77 भन्दा अधिक मानिसहरूले दैनिक दौड लगाइरहेका छन्। गोरुबथान रनर्सको उक्त पहललाई स्थानीय शिक्षित जमातले सराहना पनि गरिरहेका छन्।